बाय। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार अनि स्वागत छ तपाईलाई। चिया गफ हेर्दै हुनुहुन्छ। हामी हरेक दिन आउने गर्दछौँ तपाईहरूसँग चिया गफ गर्नको लागि। आज पनि हामीसँग चिया गफ गर्दै हुनुहुन्छ यस्तो कोही व्यक्ति जसले चाहिँ केही न केही विशेष गर्दै हुनुहुन्छ, केही फरक गर्दै हुनुहुन्छ र उहाँको सोच अथवा उहाँले भनेका कुराहरूले चाहिँ तपाईहरूलाई चाहिँ सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ। सो आज हामीसँग हुनुहुन्छ ऋषिकेश जङ शाह, जसले चाहिँ आफ्नो जीवनको 30 वर्ष चाहिँ नेवी सङ्घमा आबद्ध भएर बिताउनु भएको छ भने हाल चाहिँ उहाँ विश्व हिन्दू सङ्घको महासङ्घको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ र कर्णाली प्रदेशको चाहिँ उहाँ लिडर पनि हुनुहुन्छ हैन। सो हामीसँग आज ऋषिकेश जङ शाह हुनुहुन्छ, उहाँसँग चिया गफ गर्न हामी आउने नै छौँ, कतै नजानुहोला। फेरि पनि स्वागत छ तपाईलाई चिया गफमा। आज हामीसँग ऋषिकेश जङजी हुनुहुन्छ, स्वागत छ तपाईलाई।
धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद आइदिनु भयो हैन। धेरै कुराहरू गर्न मन छ तपाईसँग, किनभने यहाँले धेरै क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ। सुरु गरौँ अब। सुरु गर्दाखेरि चाहिँ अहिले सान्दर्भिक भनेको चाहिँ कङ्ग्रेसको महाधिवेशन हैन। सो तपाईलाई चाहिँ अहिले तपाईँले जुन हिसाबमा महाधिवेशन अघि बढिरहेछ, तपाईँले चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
उत्साहजनकै छ। हाम्रो पुस्ता विशेष गरी मैले 30 वर्ष काम गरेँ र हामीसँगै काम गरेका धेरैजना साथीहरू यसपालि केन्द्रीय समितिमा इन्ट्री गर्दै हुनुहुन्छ। कतिपय चाहिँ करिब 2 दर्जन जति योभन्दा अगाडि 5 वर्ष पनि जाने उहाँहरू प्रवेश गर्नुभएको थियो र तर धेरै ठुलो सङ्ख्यामा यसपालि केन्द्रीय समितिमा हाम्रो पुस्ताका साथीहरू पुग्दै हुनुहुन्छ। म उहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। तर अब नेतृत्वमा स्थापित हुने पद लिने मात्रै ठुलो कुरा होइन। हामीले राजनीति के का लागि गरे हो? मुलुक परिवर्तनका लागि। त परिवर्तनका एजेन्डाहरू के हुन् त्यो विषयमा चाहिँ छलफल भएको छैन जस्तो मलाई लाग्छ। र म यो महाधिवेशनमा सहभागी हुनुभएका नेताहरू र साथीहरूलाई म के भन्न चाहन्छु भने देश परिवर्तन गर्ने अधिवेशन बनाउन सकिन्छ यसलाई। जनताले चाहेको कुरा के छ? समृद्धि। समृद्धि कसरी आउँछ? हामीले भन्ने गरेका छौँ, तिनवटा शब्द मात्रै छ, गोरक्षनाथ, गाई र गाँजा। यो तिनवटा कुरालाई बुझ्यो भने देशमा समृद्धि आउँछ। यसको लागि हामीले एउटा किताब पनि अस्ति लन्च गऱ्यौँ। लामो समयदेखि मेची महाकाली सबै ठाउँमा हामीले यो कुरा भन्दै आइरहेका छौँ, अभियानहरू चलाइ आइरहेका छौँ। नेपाली काङ्ग्रेसको महाधिवेशनले बन्द सत्रमा यो विषयमा छलफल गरेर यो महाधिवेशनबाट गाँजाको पक्षमा नेपाली काङ्ग्रेसले चाहिँ पास गरोस् भन्ने गाँजाको चाहिँ झोला प्रयोग गर्नुभएको छ, त्यसमा खुसी छ। किनभने गाँजा खराब चिज हो भनेर भनिरहेका छन्, तर युएनले त्यसलाई हटाइसक्यो। तर राम्रो चिज हो भन्ने कुरा त तपाईँहरूले बोकेको महाधिवेशन बोकेको झोला नै गाँजाको प्रयोग गरेको छ, त्यसबाट बुझ्न सकिन्छ। 50,000 ठाउँमा गाँजा प्रयोग हुँदो रहेछ। 50,000 ठाउँमा गाँजा प्रयोग हुने भने चाहिँ 50,000 उद्योग, 50,000लाई छोडिदेऊ 10,000, 10,000 उद्योगमा कति रोजगारी सिर्जना हुनसक्छ? 10,000 उद्योगले उत्पादन गरेको चिजहरू विदेशमा हामीले बेच्न सक्यौँ भने कति आम्दानी हुनसक्छ? त्यस कारणले यो कुरा म निवेदन गर्न चाहन्छु।
सो यो चाहिँ तपाईँको आफ्नो एडभाइसहरू निवेदन गर्नुभयो हैन।
हजुर
सो अहिले जुन हिसाबमा महाधिवेशन अघि बढिरहेछ, अब यहाँले भन्नुभएको जस्तै एजेन्डाहरू अथवा देशलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने खालको छलफलहरू कम भइरहेछ र पदमा जाने, पदको लागि भिड्ने काम चाहिँ बढी भइरहेछ हैन। सो यही क्रममा चाहिँ अब अस्ति भर्खर नवराज त्रिपाठी आउनुभएको थियो यहाँ चिया गफमा, उहाँले भन्नुभएको थियो पछि चाहिँ हामी फेरि नीतिगत महाधिवेशन चाहिँ पछि फेरि गर्छौँ भन्ने खालको कुरा गर्नुभएको थियो। तपाईँ चाहिँ यसमा कतिको आशावादी हुनुहुन्छ?
अहिलेसम्म नीतिगत महाधिवेशन भएको मलाई जानकारी छैन। नवराज भाइले कसरी जाने त्यो कुरा भन्नुभयो, सायद अब युवाहरूले आवाज उठाएर त्यो बनाउन उहाँहरूले सक्नुभयो भने मेरो शुभकामना, हाम्रो पनि साथ रहनेछ। तर वैचारिक रूपले मुलुकमा नेपाली काङ्ग्रेस मात्रै होइन, कुनै पनि राजनैतिक दलले, जस्तो चाहिँ एमालेको पनि अस्ति अधिवेशन सिद्धियो, अरू पार्टीको राप्रपाको पनि सिद्धियो, खालि पदमा को मान्छे जाने भन्ने प्रतिस्पर्धा मात्रै छ। यो राजनीतिले चाहिँ मुलुकलाई कहीँ पनि पुर्याउन सक्दैन। नेताहरूलाई, राजनीति गर्ने मान्छेहरूलाई चाहिँ त्यो फाइदा होला।
उहाँहरूलाई चाहिँ त्यसले चाहिँ स्थापित गर्ला। तर आम जनता किन निराश छ त? चिया गफ गल्ली सडक जहाँसुकै जाउँ कुनै पनि मान्छे सन्तुष्ट छैन। हामीले संसारको सबभन्दा राम्रो व्यवस्था भनेको वेस्टमिनिस्टर सिस्टम यो दुई तिहाईको यो व्यवस्थामा दुई तिहाईभन्दा ठुलो शक्ति केही पनि बन्न सक्दैन। तर छिमेकी मुलुकहरूले मिलेर जाने त्यो सत्ता ढालिदिए भनेपछि चाहिँ हामीले सबभन्दा बेस्ट भनेको सत्ता नै हाम्रो हातमा रहन्छ, हाम्रो देशको नियन्त्रणमा रहन्छ भनेपछि कसरी यो बेस्ट भयो? त्यस कारण यस्ता धेरै कुराहरू छन्। मुलुक चाहिँ समीक्षाको घडीमा छ भनेर भन्छु म। नेपालले अङ्गीकार गरेको शिक्षा नीति, नेपालले अङ्गीकार गरेको स्वास्थ्य नीति, नेपालले अङ्गीकार गरेको अर्थनीति, नेपालमा जुन खालले संविधानमा चाहिँ न्यायको परिपाटी मिलाइएको छ, पार्टीका चाहिँ नेताहरू, पार्टीका कार्यकर्ताहरू न्यायाधीश बनिरहेका छन् र यो नेपालको चाहिँ राजनीति यो सबै समीक्षाको चाहिँ घडीमा छ। कसैले कसैलाई गाली गर्ने, कसैले कसैलाई चाहिँ आक्षेप लगाउने त्यसको आवश्यकता छैन। तर हामी सबैले महसुस के गर्नु पर्यो त भन्दाखेरि जनता सन्तुष्ट छैन, देशले चाहिँ फाइदा पाइरहेको छैन, विदेशीको टोटल हालीमुहाली भइरहेको छ, विदेशीले जे चाहे त्यही भइरहेको छ, जसलाई चाहे त्यसलाई सत्तामा पुर्याइरहेको छ, जसलाई चाहे त्यसलाई जेलमा पुर्याइरहेको छ। हाम्रो केही पनि हाम्रो नियन्त्रणभित्र छैन। नेपाली काङ्ग्रेसको यो महाधिवेशनको बेला म देशभरिबाट चाहिँ आउनुभएका नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी समीक्षाको घडीमा छौँ, नेतृत्व चयन गरौँ, ठिक छ, तर देशलाई कता लैजाने त? अब यसै गरी नै सधैँ जाने यो असन्तुष्टिको बिचमा चाहिँ कहिलेसम्म जान सक्छ? त्यस कारणले चाहिँ वैचारिक रूपले हामी उभिनुपर्ने ठाउँ भने चाहिँ हाम्रो मौलिकता रहेछ। किनभने अङ्ग्रेजी र विज्ञान यसलाई बहिष्कार गर्नुपर्छ मैले भन्न खोजेको होइन, यसलाई बहिष्कार गर्न सकिँदैन पनि, तर यसको पछाडि लाग्दाखेरि, यसको मात्रै पछाडि लाग्दाखेरि हामी कहाँ पुग्यौँ त? संसारमा जति पनि आविष्कार हुन्छ, भएका छन्, हुनेवाला छन्, त्यसको सबैको स्रोत भने संस्कृत रहेछ। नयाँ कुरा त केही पनि बनाएको छैन। जहाज हिजै बनाएको थियो। अब यस्ता ग्याजेटहरू चाहिँ मोबाइल फोनहरू हामीले मूर्तिमा देख्यौँ भने भारततिरै पनि देखिन्छ, शताब्दीमा पहिल्यै बनाएको छ। यस्ता धेरै कुराहरू छन्। त्यस कारणले हाम्रो आफ्नो शक्ति भनेको चाहिँ संस्कृतिमा रहेछ, हाम्रो चाहिँ पुर्खाको जो ज्ञान थियो त्यो भित्र रहेछ। पुर्खाको ज्ञानले चाहिँ हाम्रो देशभित्र के छ, केमा चाहिँ हाम्रो शक्ति छ भन्ने कुरा उनीहरूले बुझेका थिए। त्यसलाई छोडेर हामीले चाहिँ अङ्ग्रेजीलाई सबै कुरा अँगाल्दाखेरि चाहिँ अब हाम्रो चाहिँ मान्छेहरू सबभन्दा टप ब्याजहरू सबै विदेश गइरहेछ होइन। के हामीले चाहिँ हाम्रो सबभन्दा क्वालिफाइड जेनेरेसन चाहिँ के विदेशीको सेवा गर्नलाई जन्मायो त? विदेशीलाई चाहिँ कामदार उत्पादन गर्ने फ्याक्ट्री मात्रै हो त नेपाल? हाम्रो देशमा चाहिँ त्यो हाम्रो योग्य जनशक्तिले चाहिँ कसरी चाहिँ काम गर्ने त? त्यसको लागि त हाम्रो आफ्नो पद्धतिलाई सम्हाल्नु पऱ्यो नि त, हाम्रो आफ्नो कुरालाई अनुसन्धान गर्नु पऱ्यो नि त, हाम्रो आफ्नो कुराबाट उत्पादन गरेर बेच्न सक्यो भने न हामीले आर्जन गर्ने हो।
हो।
किन्ने मात्रै, क्रेता मात्रै भयो भने कसरी हामी धनी बन्न सक्छौँ? देश धनी बन्नलाई त बेच्ने चिज हामीसँग हुनु पऱ्यो, बेच्नका लागि हाम्रो मौलिकतामा टेक्नुपर्छ भन्ने मलाई लाग्छ।
सो यहाँले भन्नुभएको कुरा भर्खरै नेपालको दक्ष जनशक्ति चाहिँ सबै विदेश जान्छन् होइन। सो यो राष्ट्रको हिसाबले हेर्दाखेरि चाहिँ एकदमै नरमाइलो नराम्रो कुरा हो होइन, तर व्यक्तिगत हिसाबमा हेर्दाखेरि अब राष्ट्रमा कुनै पनि अवसरहरू अथवा उहाँहरूले जुन आफ्नो दक्षता अनुसारको काम पाउनु हुँदैन अथवा रोजगारी सृजना नहुँदाखेरि उहाँहरू बाहिर जानु त स्वाभाविकै छ नि होइन र?
स्वाभाविक छ, यसलाई चाहिँ अस्वाभाविक मान्न सकिएन। बाहिर गएका मान्छेहरूलाई गाली गर्ने कुरा पनि छैन। देशमा अवसर नभएपछि जानु स्वाभाविक भयो, बाध्यता भयो। त्यस कारणले अहिलेको राजनीतिले चाहिँ यो समस्याको समाधान खोज्नु पर्यो। राजनीतिले त जनताको समस्या समाधान गर्ने हो नि त। नेताहरूले आफ्नो मात्रै समस्या समाधान गरिरहेको हो कि राजनीतिक मान्छेहरूको मात्रै समस्या समाधान भइरहेको हो कि उनीहरूको आफन्तहरूको मात्रै समस्या समाधान भइरहेको हो कि पार्टीका कार्यकर्ताहरूको मात्रै समस्या समाधान भइरहेको हो कि आम जनताको दिन कहिले आउने?
हो।
त्यसको लागि मेरो भनाइ के छ त भन्दाखेरि नेतृत्वमा व्यक्ति परिवर्तन गरेर मात्रै परिवर्तन हुँदैन। परिवर्तन ल्याउने हो भने नीति परिवर्तन गर्नु पर्यो र हामीले अँगालेका नीतिहरू गलत छन्, परनिर्भर छन्। यसका लागि हामी धनी बन्ने हो भने हाम्रो कुरालाई प्रमोट गर्नु पर्यो। अहिलेको राजनीतिले त्यतातिर जाने केन्द्रित हुनु पर्यो र नीतिहरू त्यो अनुसार बन्नु पर्यो भन्ने चाहिँ मेरो मान्यता।
हजुर, यो अहिले भर्खरै तपाईँले भन्नुभयो जस्तै हालको राजनीतिले चाहिँ त्यो समस्याहरू चाहिँ समाधान गरिरहेको छैन भनेर नेपालमा चाहिँ अहिले भर्खरै विवेकशील साझा पार्टीले चाहिँ अल्टरनेटिभ अथवा वैकल्पिक राजनीतिको बाटो पनि लिएर आएको छ। एउटा डकुमेन्टै रिलिज गर्नुभएको थियो, तपाईँ पक्कै पनि तपाईँलाई थाहा नै होला त्यो बारेमा। उहाँहरूले जुन निवेदन दिनुभएको जुन विकल्प छ त्यो चाहिँ तपाईँलाई कतिको उचित अनुचित कस्तो लाग्छ?
ठिकै छ, अब उहाँहरूले आउने प्रयत्न गर्नुभएको छ, तर कस्तो छ भने ठ्याक्कै त्यही शैलीमा हुनुहुन्छ। विकल्प भनेको चाहिँ फरक पार्टी मात्रै होइन।
शेरबहादुर देउवाको ठाउँमा या माधव नेपालको ठाउँमा या चाहिँ प्रचण्डको ठाउँमा चाहिँ रविन्द्र मिश्र चाहिँ उदाउनु विकल्प होइन। उहाँले आएर चाहिँ त्यही गर्ने, यही प्रणालीमा जाने, अब चुनावमै जाने यही फेरि चाहिँ दुई तिहाईको शक्ति चाहिँ उहाँले आर्जन गर्नुभयो भने छिमेकीले ढालिदिन्छ, अनि त्यो कसरी विकल्प भयो त? भनेपछि टोटल नीतिहरूलाई चाहिँ परिवर्तन गर्ने कुराहरू आउनु पर्यो। विवेकशील, साझा विवेकशीलले चाहिँ दिने नीतिहरू के हो त? हामी जाने यो यो कुराहरू चाहिँ गरेर यति वर्षभित्र यति हजार यति लाख रोजगारी सिर्जना गर्छौँ, यति पैसा चाहिँ राष्ट्रको जाने हामी चाहिँ वृद्धि गर्छौँ भन्ने एजेन्डा केही छ भने त्यसमा छलफल गर्नु, त्यस बेला मान्न सकिएला। तिनटाको बिचमा चारवटा बन्नु विकल्प होइन। नीति आउनु पर्यो, जनतालाई चाहिँ परिवर्तन गर्ने, जनताले खोजेको समृद्धि दिन सक्ने बाटो चाहिँ यो हो भन्ने देखाउन सक्यो भने त्यति बेला चाहिँ विकल्प आउन सक्ला। त्यो उहाँहरूले दिन सक्नु भएको छैन।
हजुर।
छलफल गर्न म रविन्द्र मिश्र जस्तो अहिले चाहिँ अहिले एउटा नयाँ आशाको रूपमा राप्रपाको पनि राजेन्द्र लिङ्गदेनजी आउनु भएको छ, मूलधारका विभिन्न पार्टीहरू हुनुहुन्छ, यसको विकल्पमा एउटा शक्ति बन्न जरुरी छ। त्यो चाहिँ हाम्रो आफ्नो मौलिकतामा चाहिँ टेकेर, हाम्रो आफ्ना ज्ञानहरूलाई अँगालेर, हाम्रो आफ्नो संस्कार संस्कृतिलाई चाहिँ टेकेर चाहिँ यो राजनीतिक धारबाट चाहिँ हामी देश बदल्छौँ भन्ने एजेन्डा दिन जरुरी छ। छलफलको लागि चाहिँ म यहाँबाट चाहिँ अपिल पनि गर्न चाहन्छु।
त्यसो भए तपाईँले अहिलेसम्म हालसम्म नेपालमा देख्नुभएका राजनीतिक दल अथवा विचारधारा मध्ये चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ सही विकल्प हुन्छ भन्ने चाहिँ के छ त?
हामीले चाहिँ आफ्नो पद्धतिलाई अँगाल्नुपर्छ। जस्तो शिक्षा नीति बदल्नु पर्यो। शिक्षा नीति बदल्ने भन्दाखेरि विज्ञान र चाहिँ प्रविधिलाई बहिष्कार गर्न सकिँदैन, त्यो हाम्रो जीवन पद्धति भइसक्यो। तर त्यसलाई चाहिँ कहाँ प्रयोग गर्ने त भन्दाखेरि हाम्रो ज्ञानमा प्रयोग गर्नु पर्यो। जस्तो एउटा चाहिँ स्कुलबाट चाहिँ हामी 12 कक्षासम्म पढ्दै गर्दाखेरि त्यो एउटा विद्यार्थी हामीले प्रयोग गर्दै गर्दाखेरि त्यो त बेरोजगार छ नि त होइन, त्यसले चाहिँ जागिर पाउन सक्ने अवस्था छैन। तर हामीसँग यस्तो चाहिँ चिजहरू छ जस्तो आयुर्वेदको ज्ञान दिनु पर्यो, योगको ज्ञान दिनु पर्यो, यस्ता कुराहरू चाहिँ जस्तो गौ विज्ञान सबैभन्दा पहिला नेपालले चिन्नुपर्ने विषय भने चाहिँ गाई रहेछ। अहिले तस्करी गरेर चाहिँ बङ्गलादेश मासु काटेर खानालाई चाहिँ पठाइरहेको छ तस्करी गरेर। तर गाई भने यस्तो महत्त्वपूर्ण चिज रहेछ कि संसारमा अक्सिजन लिने र अक्सिजन फ्याँक्ने संसारमा एउटा मात्रै प्राणी गाई रहेछ। हामी मान्छे मात्रै होइन, प्राणी मात्रै होइन, प्रकृतिलाई चाहिँ स्वच्छ राख्नका लागि, प्रकृति हराभरा हुनको लागि पनि गाईको आवश्यकता रहेछ। तर गाईलाई जङ्गलमा चर्न नदिएर सडकमा छोडिरहेको अवस्था छ। बाघ चाहिँ त्यहाँ चढ्न हुने, मृग चाहिँ त्यहाँ बस्न हुने, सबै गर्न हुने, गाई चाहिँ किन नहुने? जबकि गाईको बारेमा के भनिँदो रहेछ भने गाईको मललाई चाहिँ गोबर भनेर भनिन्छ, जहाँ गोबर पर्छ त्यहाँ दोबर हुन्छ भन्ने हाम्रो मान्यता रहेछ कि शास्त्रको। मतलब चाहिँ जङ्गल फस्टाउनको लागि पनि गाई जङ्गलमा चर्न जरुरी छ, तर जङ्गलमा गाईलाई प्रवेश गर्न दिएको छैन, विदेशीको नियन्त्रणमा छ जङ्गल पनि। भनेपछि यस्ता यति धेरै कुराहरू ज्ञानहरू चाहिँ छन्, त्यो ज्ञान हाम्रो चाहिँ नयाँ पुस्तालाई दिनु पर्यो, हाम्रो विद्यार्थीलाई दिनु पर्यो, ताकि हामी आफ्नो कुरालाई उत्पादन गर्न सकौँ। जस्तो आयुर्वेदको कुरा गऱ्यो भने औषधि विज्ञानमा पनि क्यानाडा लगायत जर्मन, जापान, बेलायत लगायतका जो विकसित मुलुकहरू छन् उनीहरूले अहिले 50% हर्बलमा चाहिँ औषधिहरू उत्पादन गरिरहेछ। भनेपछि त्यो 100% उनीहरू पुर्याउन चाहन्छन्। संसारभरिमा पाइने जडीबुटी मध्येमा 85% जडीबुटी नेपालमा पाइन्छ, तर खै त त्यसको प्रोडक्ट। अब रामदेवलाई ल्याउने भन्ने आज सुन्छौँ हामी यहाँ। 350 वर्ष अगाडिदेखि चाहिँ को लिखित डकुमेन्ट छ हाम्रो चाहिँ वैद्य सिंहदरबार वैद्यखानाको। अहिले चाहिँ जुन बजारमा भिएग्रा भनेर बिक्छ नि, लाखौँ डलर चाहिँ अब मजाले अरबौँ डलरमा कारोबार भएर होला संसारभरि, त्यो 200 वर्ष अगाडि हामी कहाँ बनाएको छ भोग्य सुन्दरीको नाममा, त्यो गाँजाबाट प्रयोग हुन्थ्यो, अब गाँजा प्रतिबन्धित छ। भनेपछि यस्ता यति धेरै कुराहरू छन्, त्यसलाई हामीले चिनिरहेका छैनौँ। यो नीतिहरूलाई अवलम्बन गरेर राष्ट्र सञ्चालन गर्ने, राष्ट्रका सबै नीतिहरू हाम्रो मौलिकतामा आधारित बनाएर जान सक्यो भने मात्रै हामी देश समृद्ध बन्न सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर, हामी यो विषयमा अझै धेरै छलफल गर्ने नै छौँ होइन, तर यति बेला चाहिँ हामी एउटा छोटो कमर्सियल ब्रेकतर्फ लाग्ने बेला भइसकेको छ, कतै नजानु होला। फेरि पनि स्वागत छ तपाईँलाई चिया गफमा। आज हामीसँग ऋषिकेश जङ शाह हुनुहुन्छ, तपाईँलाई पनि फेरि स्वागत छ।
हस्, धन्यवाद।
सो हामीले कुरा गर्दै आउँदाखेरि चाहिँ यहाँले चाहिँ अब वैकल्पिक अथवा अहिलेको भन्दा फरक पद्धति चाहिन्छ भनेर कुरा गर्नु भएन। तपाईँले देख्नुभएको बेस्ट पद्धति अथवा सबैभन्दा उत्कृष्ट अथवा तपाईँ आफू आबद्ध भएको पद्धतिले चाहिँ कसरी विकासमा अथवा नेपाललाई समृद्ध बनाउन सक्छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो।
जस्तो हाम्रो पद्धतिमा हामीले टेक्यौँ भने ढुङ्गालाई डलरमा बदल्न सकिन्छ। जस्तो हाम्रो ग्रन्थहरूले के भनेको छ त भन्दाखेरि यो देशको ढुङ्गा ढुङ्गामा देवताको बास छ भनेर भनेको छ। मेचीदेखि महाकालीसम्म पहाडमा ढुङ्गै ढुङ्गा छ, हैन। 800 वर्ष अगाडि, आजभन्दा 800 वर्ष करिब अगाडि चाहिँ अरनीको भन्ने चाहिँ चिन बनाउन नेपालबाट गएका थिए 80 जनाका कलाकारको टिम लिएर, हैन। यो हामी सबैलाई थाहा छ नि त।
हजुर।
तर त्यो विद्या अहिले पनि हामीसँग छ। ललितपुर, भक्तपुर, काठमाडौँ लगायतका सहरहरूमा हाम्रो वास्तुकलाको चाहिँ विद्या अहिले पनि बाँकी छ। पहाडमा ढुङ्गा पनि छन्, शास्त्रले बाटो पनि देखाएको छ। त्यो चाहिँ ढुङ्गालाई चाहिँ हामीले मूर्तिमा बदल्न सक्यौँ भने अथवा सजावटका सामानमा हामीले बदल्न सक्यौँ भने हामी त्यसलाई संसारभरि बदल्न सक्छौँ। ढुङ्गालाई डलरमा बदल्न सकिन्छ। नेपाललाई चाहिँ संसारले कसरी चिन्छ त भन्दाखेरि यो देवभूमि भनेर चिन्छ। यहाँको चाहिँ हरेक कुरा माटो पनि चाहिँ पवित्र छ। भनेपछि ढुङ्गालाई चाहिँ मूर्तिमा गर्नु हामीले बदल्न सक्यौँ भने सानो चाहिँ गाडीमा सजाउने सामानदेखि लिएर घरमा सजाउने सामान हुँदै चाहिँ गार्डनदेखि ठुल्ठुलो चोकमा चाहिँ राख्ने चाहिँ मूर्तिहरू पनि हामी यहाँबाट बनाएर जान पठाउन सक्छौँ। मैले अघि पनि चाहिँ गाई र गाँजाको विषयमा कुरा गरेँ। गोरक्षनाथ किन भने त भन्दाखेरि हाम्रो राष्ट्रदेवलाई चाहिँ गोरक्षनाथ भनेर भनिन्छ। गोरखनाथ भनेर जाने त्यो हाम्रो पैसामा जाने सानो उसमा जाने त्यो सानो गोलो उसमा जाने हरेक पैसामा श्री गोरखनाथ लेखिएको छ। त्यो गोरख होइन, गोरक्ष रहेछ। त्यो पृथ्वीनारायण शाहकालीन भाषा हो गोरख भन्ने। गोरक्ष एक अक्षर बदलेको दिन चाहिँ यो देश बदल्न सक्ने अवस्था चाहिँ रहेछ। गोरक्ष भने के हो भन्ने बुझ्नका लागि चाहिँ गौ विज्ञानमा जानु पर्यो, गाईको विज्ञानमा जानु पर्यो। गाईको विज्ञानमा जान बित्तिकै पञ्चगव्य आयुर्वेद पद्धति भन्ने एउटा पद्धति चाहिँ छ। संसारको औषधि विज्ञानमा सबैभन्दा बढी 36,000 औषधिका सूत्रहरू त्यो भित्र रहेछ। हामीले चाहिँ अहिले प्रयोग गरिरहेको जुन औषधि छ एलोपेथी, यो त हाम्रो पद्धति होइन। यसले चाहिँ समग्र रूपले चाहिँ रोगहरू पनि ठिक पारिरहेको छैन। जस्तो चाहिँ प्रेसर, डायबिटिज जस्ता रोगहरू भयो भने जीवनभरि औषधि खानुपर्ने पद्धति छ नि त यसमा, होइन। तर चाहिँ त्यो पद्धतिबाट चाहिँ 90 दिनमा ग्यारेन्टीका साथ उनीहरूले चाहिँ ठिक पार्न सक्छ पञ्चगव्य मार्फत। भनेपछि यो पद्धतिलाई हामीले स्थापित गर्न सक्यौँ भने संसारमै एउटा औषधिको चाहिँ क्रान्ति हुन सक्छ। जस्तो निश्चलानन्द सरस्वती भन्ने एकजना भारतको शङ्कराचार्य हुनुहुन्छ गोवर्धन मठको, उहाँ अस्ति भैरवा पनि आएर जानुभयो। 3 वर्ष अगाडि उहाँले नेपालमा के भन्नुभएको छ प्रधानमन्त्री उपस्थित कार्यक्रममा भने छिटै नेपालबाट शिक्षा र स्वास्थ्यमा विश्वव्यापी क्रान्ति हुन्छ भनेर भनेको छ। भनेपछि कसरी हुन्छ त क्रान्ति? खोज्नु पऱ्यो नि त। एउटा सिद्ध पुरुषले भनेको कुरालाई चाहिँ हामीले यसै पनि इग्नोर गरेर भएन, केही छ कि त त्यसमा खोजौँ नि त, रहेछ नि त। खोज्दाखेरि पञ्चगव्य आयुर्वेद पद्धति भन्ने रहेछ। गाईलाई चिन्नु पऱ्यो, त्यसको चाहिँ विज्ञान विद्यार्थीलाई पढाउँदाखेरि शिक्षाको पनि क्रान्ति त्यस भएर जाने भयो, स्वास्थ्यको पनि क्रान्ति भएर जाने भयो, यहाँ मात्रै होइन कि संसारभरि जाने भयो। हामीले त्यो औषधि विज्ञान बदल्न सक्यौँ भने हाम्रो देशमा कति पैसा होला, त्यो हिसाब किताबै गर्न सक्ने ठाउँ छैन। भनेपछि यसको लागि हाम्रो पद्धतिमा हामी जानु पर्यो। देवभूमि भनेको छ, यहाँ वैदिक कालमा चाहिँ विभिन्न खालका चाहिँ घटनाहरू चाहिँ भएका ठाउँहरू चाहिँ देशव्यापी रूपमा चाहिँ छन्। महाभारतको लडाइँ भएको चाहिँ विराटनगरदेखि लगायतका ठाउँहरू छन्। गायत्री मन्त्र सिद्ध भएको चाहिँ हाम्रो चाहिँ यहाँ यो कौशिकी क्षेत्र भनेर भन्छ, चाहिँ त्यो बराह क्षेत्र त्यहाँ छ। यस्ता तमाम कुराहरू छन्। जस्तो कर्णालीको राजकोट भन्ने एउटा ठाउँ रहेछ चाहिँ कालीकोटमा, महादेवले चाहिँ त्यहाँबाट ब्रह्माण्डको शासन गरेको मानिन्छ। महादेव नै यो संसारको चाहिँ पहिलो वैज्ञानिक पनि हुन्, पहिलो राजा पनि हुन्, हैन। यस्ता तमाम कुराहरू छ। त्यस कारणले हाम्रो ज्ञान विज्ञानभित्र हामी छिर्न बित्तिकै हाम्रा हरेक झारपातहरूमा पैसा छ, हाम्रा हरेक संस्कार संस्कृतिभित्र पैसा छ। जस्तो यहाँ कस्तो गरिरहेछ भने पोखरामा चाहिँ डिस्को खोलिरहेछ, 25 तलामा चाहिँ 7 स्टार डिस्को चाहिँ उतै विदेशतिर छ, अनि 5 स्टार डिस्को खोलेर त्यो डिस्को हेर्न यहाँ आउँछ त। सारङ्गीको धुन बजाउन त्यो त कहीँ पनि छैन। हो, त्यस कारणले हाम्रो मौलिकताभित्र विदेशी हेर्न आउने भने त हामीलाई हेर्न आउने हो, हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई हेर्न आउने हो, हाम्रो जनजीवनलाई हेर्न आउने हो। त हामी टाइसुटतिर लागेपछि त टाइसुट त उसकै हो, त्यो टाइसुट के मिनिङ छ उनीहरूको लागि? त्यस कारणले हाम्रा हरेक जात जातिका भेषभूषा, सभ्यता, संस्कृति, भाषा, लिपि, गीत सङ्गीतहरू यसमा चाहिँ हामीले विकास गरेर लैजानुपर्छ। हाम्रो पद्धतिमा मौलिकतामा टेक्न बित्तिकै देश धनी बन्नलाई 5 वर्ष पनि लाग्दैन। त्यही भएर हामीले विश्व हिन्दू युवा सङ्घको तर्फबाट हामीले के भनेका छौँ त भन्दा खोजी मौलिकताको अभियान समृद्धिको, हाम्रो शिक्षा पद्धतिलाई, स्वास्थ्य पद्धतिलाई, अर्थनीतिलाई, चाहिँ न्याय प्रणालीलाई। हिजो मन्दिरमा जाने उभिएर जाने तामा दुबो तुलसी जाने खुवाउने चलन थियो, त्यो देखायो भने जाने कसैले पनि झुट बोल्दैन थियो। अब दलको जाने मान्छेहरू सबै न्यायाधीश भएको छ, अब न्याय पद्धति कस्तो छ भने वकिलहरूको तमासा अस्ति जाने हामीले सर्वोच्चमा देख्यौँ, होइन। त्यस कारणले यो सबै समग्र कुरा जाने समीक्षाको घडीमा छ। नेपाली काङ्ग्रेसको महाधिवेशन भइरहेको छ, म त्यसको चाहिँ कार्यकर्ता हुँ हिजो।
र म के आग्रह गर्न चाहन्छु भने देश परिवर्तनको घडीमा छ, अब समीक्षा गर्नुपर्छ, छलफल गर्नुपर्छ। हिजो हामीले 30 वर्षमा पञ्चायतलाई कालरात्रि बनायो, त हामीले ल्याएको व्यवस्था पनि त 30 वर्ष भयो नि त। भनिसकेपछि जनता सन्तुष्ट छ नि त, जनता समृद्धि भयो त। बिपीले चाहिँ सुकिला मुकिलाहरू चाहिँ हाबी हुनेछन्, त्यति बेला चाहिँ इमान्दार कार्यकर्ताहरूले फेरि विद्रोह गर्नुपर्नेछ भनेर चाहिँ बिपीले भन्नुभएको थियो। त्यो समय आइसक्यो। त्यस कारणले विद्रोह गर्नुपर्छ भन्नुको मतलब चाहिँ कसैलाई गाली गर्नुपर्छ, कसैलाई मारपिट गर्नुपर्छ भन्ने होइन। वैचारिक रूपले चाहिँ हामीले चाहिँ प्रतिवाद गर्न सक्नु पर्यो। नेताहरूले गर्न सकेनन् भने अब हामीले भन्नु पर्यो कि हाम्रो पद्धतिमा हामी जानुपर्छ। संसारमा 42वटा संस्कृतिको विश्वविद्यालयहरू चलिरहेछ, हामीले चाहिँ हाम्रो विश्वविद्यालयमा आगो लगाएर क्रान्तिकारी भयौँ। हामी आफ्नो घर जलाएर हामी क्रान्ति भनिरहेछौँ। हामीले अहिले अङ्गीकार गरेको डेमोक्रेसी, महिला अधिकार, मानव अधिकार, पशु अधिकारको कुरा हामीले गरिरहेछौँ। जबकि हाम्रो शास्त्रमा के लेखेको छ भन्दाखेरि सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भनेको छ भने कीट पतङ्ग मच्छर पनि बाँच्न पाउनुपर्छ आनन्दपूर्वक, उसको अधिकारपूर्वक भन्ने त हाम्रो दर्शन हो। वसुधैव कुटुम्बकम भन्ने चाहिँ हाम्रो यो देशको मुख्य दर्शन रहेछ। त्यो भनेको के त भन्दाखेरि जुनसुकै भाषाको, जुनसुकै धर्मको, जुनसुकै देशमा, जुनसुकै जातको भयो भने चाहिँ त्यो हरेक मान्छे संसारभरि फैलिएको एउटै परिवार हो भन्ने दर्शन हाम्रो छ भने अब हामीलाई डेमोक्रेसी सिकाउने, हामीलाई महिला अधिकार सिकाउने, यो सब यो कुरा चाहिँ विदेशीको नक्कल गरेर यो अङ्ग्रेजीमा चाहिँ लागेका कारणले सबै कुरा भइरहेको छ। यसको मतलब अङ्ग्रेजी भने एउटा भाषा हो, त्योभन्दा बढ्दा केही पनि होइन। ज्ञानको भण्डार भने त संस्कृत थियो नि त, त्यसलाई कन्भर्ट गरेर नेपालीमा ल्याएर पो हामीले चाहिँ आविष्कार अनुसन्धान गरेर पो हामी चाहिँ धनी बन्नतिर लाग्नु पऱ्यो। अर्काले आविष्कार गरेको अर्काको पछाडि लाग्यो भने त अनि के हुन्छ त, हामी कसरी धनी बन्न सक्छौँ? त्यस कारण यो समीक्षाको घडीमा छौँ हामी।
तपाईँले भन्नुभयो जस्तै अब हिन्दू धर्म अथवा संस्कृतविदमा चाहिँ यो सबै कुराहरू छ होइन, तर अब यो तपाईँले भन्नुभएको सबै लेखेको कुराहरू सबै यसको मूल्य मान्यता चाहिँ यही नै हो होइन। तर यसलाई अब मानिसहरूले चाहिँ समय सँगसँगै परिमार्जित गर्दै आउँदाखेरि चाहिँ धेरै विभेद पनि भएको भन्ने खालको कुराहरू पनि छ। किनभने हिन्दू धर्म मान्नेहरूमा जातीय विभेदहरू पनि छ, हिन्दू धर्म मान्नेहरूमा ब्राह्मण क्षेत्री त्यो हाइरार्की एउटा ऱ्याङ्किङ सिस्टम छ नि त, त्यो हिसाबमा चाहिँ त्यो चाहिँ हट्नुपर्छ भन्ने चाहिँ धेरैजनाको मान्यता छ होइन। अनि साथसाथै अब हिन्दू धर्ममै पनि अब प्योर इम्प्योर भन्ने होइन, को शुद्ध को अशुद्ध भन्ने खालको कुराहरू हुन्छ। अनि साथसाथै अब महिलाहरू महिनावारी हुँदाखेरि घरबाट बहिष्कार हुने होइन, अझै पनि छाउपडी प्रथाहरू छ। यो सबै हिन्दू धर्म चाहिँ अब ओरिजिनली यसको प्रिन्सिपल भनौँ अथवा यसको जुन फन्डामेन्टल बेसिकहरू राम्रो भए पनि अहिले परिमार्जित हुँदै गर्दा मानिसहरूले नै यसलाई आफ्नै हिसाबमा इन्टरप्रेट गरेर चाहिँ अहिले यस्तोसम्म आएको छैन। सो तपाईँले अब विश्व हिन्दू युवा सङ्घमा हुनुहुन्छ, यो सबै समस्याहरू चाहिँ कसरी समाधान गर्नुहुन्छ त?
हेर्नुहोस्, अब यहाँ मान्छेले कुरा नबुझेर हो। हाम्रो चाहिँ देशको पद्धति र हाम्रो धर्म ग्रन्थमा कुनै पनि विभेद छैन। जस्तो विशेष गरी गोरक्षनाथको म फेरि कुरा गर्न चाहन्छु। गोरक्ष पद्धतिभित्र, गोरक्षनाथभित्र कुनै पनि विभेद छैन। जातको विभेद पनि छैन, धर्मको विभेद पनि छैन, लिङ्गको विभेद पनि छैन गोरक्षनाथभित्र। त्यो अध्ययन गर्ने मान्छेहरूले चाहिँ बुझ्नुपर्ने कुरा। र यहाँ हिन्दू धर्म भने के हो भन्ने नै बुझेको छैन मान्छेले। यो बाहुनहरूले चाहिँ ब्राह्मणहरूले बिचमा जाने गरे होला, समाजमा विभेद छ, तर हाम्रो धर्ममा विभेद छैन, गोरक्षनाथभित्र विभेद छैन। जबकि संसारका सबै मान्छे एउटै परिवार हुन्, वसुधैव कुटुम्बकम भन्ने चाहिँ हाम्रो दर्शन छ भने कसरी विभेद भयो त? सबै एउटै परिवार हो भन्ने दर्शन हाम्रो छ भने कसरी विभेद भयो त? यहाँ कुरा चाहिँ बुझेको छैन। शास्त्रमा प्रवेश गरेर डुप्लिकेटिङ गरेर धेरै खालका चाहिँ अब यहाँ कस्तो छ भने 400 वर्षदेखि हामीलाई चाहिँ विभाजित गरेर आफ्नो वर्चस्व कायम गर्नलाई विदेशी शक्तिहरूले विभिन्न खालले चाहिँ यहाँ कोसिसहरू गरिरहेका छन्। त्यही अन्तर्गत हामी चाहिँ अहिले चाहिँ मधेसी र पहाडे, बाहुन छेत्री, जनजाति र हामी एकअर्कामा लड्ने प्रयत्न छौँ। जबकि कुनै पनि देश बन्नको लागि चाहिँ देश एक ढिक्का हुनुपर्छ। सुगौली सन्धिभन्दा अगाडि चाहिँ हामी एक ढिक्का थियौँ। संसारभरि चाहिँ विजय प्राप्त गरेर भारत कब्जा गरेर नेपाल हुँदै तिब्बत कब्जा गरेर चाइना भएर रसिया समेत कब्जा गर्न जाने ब्रिटिसहरूको चाहिँ योजनालाई हाम्रो पुर्खाले यहाँ सिन्धुलीमा धुलो पिठो बनाएर पठाएको हो कि होइन? त्यो बेला हामी एक थियौँ, त्यो बेला चाहिँ विभेदको कुराकानी थिएन। हो, यो त्यो गोर्खाली को एकलाई त्यसलाई तोड्नको लागि चाहिँ यहाँ जालहरू फालिएका छन्। त्यो जालभित्र हामी परेर हामी विभेदको कुरा गरिरहेका छौँ। हिन्दू धर्म भनेको के हो त भन्दाखेरि चाहिँ यो कैलाश पर्वतलाई संसारको टाउको भनेर मानिँदो रहेछ। कैलाश पर्वतको पूर्वबाट बग्ने ब्रह्मपुत्र नदी, पश्चिमबाट बग्ने सिन्धु नदी, यो नदी यो फाँटमा जाने गङ्गाको मैदानभरि जाने यो जे जाने ज्ञान विज्ञान सभ्यताको विकास भयो त्यसलाई हिन्दू धर्म भने। खासमा जाने हिन्दू भनेको सभ्यता हो।
धर्म होइन। धर्म भनेको हाम्रो सनातन परापूर्वकालदेखि जे चलेर आएको थियो त्यो धर्म हो, होइन। त्यस कारण यी कुरा नबुझेर चाहिँ खालि जाने यो चाहिँ हामी विभेद छ समाजमा, नभए होइन, चाहिँ दलितहरूलाई चाहिँ छुवाछुत छ, हाम्रो कानुनले पनि त्यसलाई वर्जित गरेको छ, तर त्यसलाई हामीले चाहिँ अङ्गीकार गर्न सकेका छैन। किन त भन्दाखेरि यो छुवाछुत भन्ने यस्तो भाइरस चाहिँ हाम्रो समाजमा आयो कि यसलाई चाहिँ यो मानव कलङ्क हो भनेर भन्छु म। त्यो कारणले हामी चाहिँ कति पछाडि पऱ्यौँ त भन्दाखेरि जोसँग सिप थियो, जो समाजको वैज्ञानिक वर्ग थियो, जसले समाजलाई आत्मनिर्भर बनाएको थियो, समाजको काम चलाएको थियो, सिप भएका वर्गलाई छुवाछुत गरिदियो, सबैले छित छोडे। अब अहिले सिलाइमा मात्रै कति करोड पैसा विदेश गइरहेको छ ल हेर्नुहोस्। हिजो त हाम्रो दमाई दाई भन्नेहरू थियो नि त, गाउँ गाउँमा हरेक घर घरमा जाने आउँथ्यो उनीहरूले, हामी आत्मनिर्भर थियौँ हरेक कुरामा, हाम्रा सामानहरू बनाउने मानिसहरू थिए। त्यस कारणले अहिले हामीले चाहिँ यो कुरालाई चाहिँ थाहा पाइसकेपछि बुझिसकेपछि हामीले विद्यानाथ प्राध्यापक डाक्टर विद्यानाथ कोइराला भन्ने हुनुहुन्छ हाम्रो चाहिँ नेपालको प्रख्यात शिक्षाविद, उहाँले परिकल्पना गरेको एउटा रैथाने विश्वविद्यालय, नेपालका सम्पूर्ण मौलिक सिपहरूको विश्वविद्यालय हामीले अस्ति बर्दियाबाट घोषणा गऱ्यौँ। त्यसको जिम्मेवारी जाने विश्व हिन्दी युवा सङ्घले लिएको छ र सल्यान जिल्लाका शारदा नगरपालिकाका मेयर सुरेश अधिकारीलाई म धन्यवाद भन्न चाहन्छु यहाँबाट। उहाँले जाने त्यो विश्वविद्यालयको लागि सल्यानको मालनेटामा जग्गा दिने जाने पत्र पनि हामीलाई दिनुभएको छ। अब यो हाम्रो पद्धतिमा टेकेर हामी चाहिँ समृद्धि बन्न सक्छौँ भन्ने चिन्तन हरेक युवाहरूमा जाने आउनु पर्यो। यो चिन्तन आउनु बित्तिकै समाजमा भएको विभेदलाई हामी अन्त गर्न सक्छौँ। जस्तो बर्दियाबाट अस्ति पञ्चगव्य अध्ययन तथा अनुसन्धान केन्द्रको पनि हामीले चाहिँ शिलान्यास गऱ्यौँ। त्यो भने गाईको विज्ञानलाई अध्ययन अनुसन्धान गर्ने, त्यहाँबाट एक वर्षभित्र डक्टर बन्न सक्छ मान्छे एक वर्षमा, जबकि चाहिँ हामीले 5 वर्ष 6 वर्ष पढ्नुपर्छ नि त। अहिले 1 करोड रुपियाँको हाराहारीमा पुगिसक्यो त्यसको चाहिँ लागत खर्च। भनेपछि एक वर्षमा मान्छे डक्टर बन्न सक्छ। त्यसको बाद त्यो 6 वर्ष पढेकोले चाहिँ जीवनभरि औषधि खानुपर्छ भन्छ, तर यसले चाहिँ 90 दिनमा ठिक पार्छ। कुन चाहिँ डक्टर ठिक त? एक वर्ष पढाए डक्टर ठिक कि 5 वर्ष पढाए डक्टर ठिक, होइन? त्यस कारणले चाहिँ यो टाइपले पुरानो हाम्रो आफ्नो मौलिकतामा हामीले अनुसन्धान गर्नु पऱ्यो, खोज्नु पऱ्यो। सबै कुरा चाहिँ अङ्ग्रेजीमा छ भनेर लागेका कारणले हामी चाहिँ पछाडि परेका छौँ। जस्तो अहिले अङ्ग्रेजी पढेर आएका मान्छेको आधा कुरा त गाउँतिर बुझ्दै बुझ्दैन, आधा नेपाली भन्छ, आधा अङ्ग्रेजी भन्छ, नेपाली चाहिँ बुझ्ने भयो, अङ्ग्रेजी गाउँमा बुझ्दैन। भनिसकेपछि हो यो यसरी भएन। हाम्रो आफ्नो पद्धतिमा चाहिँ हामीले टेक्नुपर्छ र यो भित्र हाम्रो चाहिँ समृद्धि छ। म यही निवेदन गर्न चाहन्छु।
हजुर, यति बेला चाहिँ हामी अर्को पनि कमर्सियल ब्रेकतर्फ लाग्ने बेला भइसकेको छ। चिया गफ हेर्दै गर्नुहोला, हामी आउनेछौँ। Welcome back, फेरि पनि स्वागत छ तपाईँलाई। चिया गफ हेर्दै हुनुहुन्छ, म आयुषा र आज हामीसँग ऋषिकेश जङ शाह हुनुहुन्छ। फेरि पनि स्वागत छ तपाईँलाई। सो बिचमा हामीले धेरै अरू कुराहरू गऱ्यौँ, तर अहिले चाहिँ विशेषतः हामीले चाहिँ कङ्ग्रेस महाधिवेशनकै कुरा गर्नु अत्यन्त जरुरी छ जस्तो लाग्छ होइन, किनभने विगतमा अब भर्खरै एमालेको राप्रपाको महाधिवेशन हुँदाखेरि चाहिँ मसिनबाट भोटिङहरू भयो भने कङ्ग्रेसकोमा चाहिँ भोटिङको प्रक्रिया चाहिँ अलिकति जटिल छ, अलिकति लामो छ भन्ने खालको कुराहरू आइरहेछ।
हस्, धन्यवाद।
त्यो बारेमा चाहिँ यहाँको के छ विचार?
अब सहज रूपले सरल रूपले भोटिङ गर्ने, अब आफ्नो नेतृत्व छान्ने पद्धति जति बनाउन सक्यो त्यति राम्रो हो। यसमा प्रविधिको प्रयोग गर्ने भने, विज्ञानको प्रयोग गर्ने भने चाहिँ त्यही नै हो। तर म फेरि पनि चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि जस्तो एमालेको अधिवेशन सिद्धियो, लाखौँ मान्छेहरू चाहिँ त्यहाँ आएको, सबभन्दा यस्तो चाहिँ 5 लाख मान्छे उपस्थित भयो भन्ने कुरा भयो होइन। त जनताले चाहिँ के पायो त? नेपाली काङ्ग्रेसको अधिवेशन भइरहेछ, यो नेपाली काङ्ग्रेसको लागि मात्रै महोत्सव उत्सव हो कि आम जनताको पनि उत्सव हुनुपर्ने हो? यो पद्धति प्रकार भने चाहिँ त्यो सहज रूपले बनाएर जानुपर्ने, सजिलो बनाउनु पर्ने कुरा आफ्नो छँदैछ। त फेरि पनि म के भन्न चाहन्छु त भन्दाखेरि म नेपाली काङ्ग्रेसको एउटा चाहिँ 30 वर्षदेखि काम मैले लगानी गरेको चाहिँ म एउटा कार्यकर्ताको नाताले म के भन्न चाहन्छु भने जनताको उत्सव बन्ने कि नबन्ने, काङ्ग्रेसका कार्यकर्ता र केही नेताहरूको मात्रै उत्सव बन्ने कि, त्यसको लागि त विचारमै जानु पऱ्यो नि त, एजेन्डामै जानु पऱ्यो नि त होइन। आम जनताले केही पाउनका लागि त हामी एजेन्डामै जानु पऱ्यो नि त। ढुङ्गालाई चाहिँ डलरमा कन्भर्ट गर्ने हो भने त त्यसको चाहिँ वास्तुकलाको विश्वविद्यालय बनाउनु पऱ्यो र चाहिँ मूर्ति कारखाना खोल्नु पऱ्यो नि त होइन। अब किराँतीहरूको योग्यता जस्तो एलम्बर भन्ने यस्तो राजा थिए किराँती, उनको चर्चा इतिहासमा धेरै ठुलो चाहिँ छ र त्यो ज्ञान विज्ञानलाई चाहिँ आत्मसात गर्ने हो भने त मुन्दुमलाई खोज्नु पऱ्यो नि त हामीले। जस्तो आज पनि संसारभरि चाहिँ गोर्खालीले चाहिँ सेक्युरिटी गरिरहेको अवस्था छ। संसारका धेरैवटा चाहिँ सरकारी निकायमा, सरकारी सुरक्षा निकायमा हाम्रो मान्छेहरू छ। भारत लगायतका गल्लीदेखि लिएर चाहिँ संसारका हरेक ठाउँमा डिस्को चाहिँ बाउन्सरदेखि स्विमिङ पुलको लाइफ गार्डसम्म नेपाली छ। भनेपछि त हामी संसारमा शान्ति स्थापना गर्ने हाम्रो दायित्व रहेछ। खै त त्यसको चाहिँ पढाइ हुन्छ खै? हो त्यो मुन्दुम विश्वविद्यालयमा सुरक्षा विज्ञान हामीले किन नपढाउने? अनि यो कुराहरू पो खोज्नु पर्यो। अधिवेशनले, नेतृत्वले यो त वैचारिक छलफल गरेर एउटा राष्ट्र कस्तो बनाउने भन्ने नीति पनि चाहिँ तय गर्ने चाहिँ अवसर हो नि त महाधिवेशन भनेको। खालि नेतृत्व मात्रै को कुन पदमा पुग्यो भन्ने मात्रै कुरा, जुन मान्छे जुन पुगमा पुग्यो भने आम मान्छेलाई के मतलब छ र? आम मान्छेले के पाउँछ त्यो कुरामा पो मतलब हो। त्यस कारण नीतिमै जानुपर्छ र त्यसको लागि हाम्रो आफ्नो पद्धतिलाई अङ्गीकार गर्नुपर्छ भन्ने मेरो चाहिँ जोड अहिले पनि छ। जस्तो म तपाईँलाई भन्न चाहन्छु, दुई तिहाईको शक्तिले लिपुलेख र कालापानीको समस्या समाधान गर्न सकेन नि त। त्यो हिसाबले यो व्यवस्था फेल भयो भनेर भन्ने कि नभन्ने, होइन?
तपाईँलाई अनि तपाईँले भन्नुभयो जस्तै नयाँ पद्धति आयो भने चाहिँ यो लिपुलेखको समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ?
हुन्छ। लिपुलेख भने के रहेछ त भन्दाखेरि धर्ममा टेक्न बित्तिकै त्यसको समाधान छ। 4 वेद 18 पुराण लेखिसकेपछि वेद व्यासले देवसभा बोलाएर चाहिँ यज्ञ गरेर त्यो ज्ञान सार्वजनिक गरेको ठाउँ रहेछ। वेद भनेको के त भन्दा संसारमा अहिले जति पनि ज्ञानहरू फैलिएको छ त्यसको पनि पुर्खा हो, संसारमा जति पनि अहिले धर्म छन् त्यसको पनि पुर्खा हो। ज्ञान र धर्म दुवैको पुर्खा हो भने त संसारले चाहिँ वेदलाई मान्नुपर्छ, शिर झुकाउनुपर्छ। हामी त्यहाँ वेदव्यास धाम बनाउँ, संसारका एक एकवटा धर्मका चाहिँ मन्दिरहरू चाहिँ बनाइदिउँ। अब अमेरिकाले चाहिँ मान्ने क्रिस्चियनिटीको चाहिँ मन्दिर एउटा चाहिँ चर्च त्यहाँ बनाउँ, त्यसलाई हिरा मोती के हालेर बनाउने बनाउनुहोस्, सुन चाँदी हालेर के के बनाउने, संसारका को कोले के के को धर्म छ त्यहाँ, त्यस्तो ठाउँ बनायो भने त संसार त्यहाँ चाहिँ दर्शन गर्न आउँछ नि, शिर निहुराउन आउँछ नि त। अनि त्यहाँ बन्दुकको चाहिँ जुन खतरा अहिले देखिरहेको छ, युद्धको खतरा जुन देखिरहेको छ, चाइना र भारत बिचको समस्या, त्यहाँभित्र चाहिँ अमेरिका समेत प्रवेश गर्न सक्यो भने यो क्षेत्र त युद्धको चाहिँ भूमि बन्छ। युद्ध भूमि बन्दाखेरि यताबाट चाहिँ चाइनातिर बम हान्यो भने उताबाट के गुलाबको फुलले हान्छ र उसले पनि बम हान्ला, अनि खस्ने चाहिँ कहाँ हो त, मर्ने चाहिँ को हो त? त्यस कारणले गर्दाखेरि यो हाम्रो धर्ममा टेक्न बित्तिकै धेरै खालका समस्याका समाधानहरू छन् र हाम्रो धर्मले चाहिँ संसारको कल्याणको कुरा गरेको छ। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भनेको छ। भनेपछि यो हाम्रो मूल दर्शन हो। यो दर्शनलाई हामीले समात्न बित्तिकै गोरक्ष साम्यवाद भन्ने एउटा विचार छ, योगी नरहरिनाथले लेखेर जानुभएको। त्यो विचार जस्तो कार्ल मार्क्सले र चाहिँ लेनिनले ल्याएको चाहिँ विचारले संसारमा कति करोड मान्छेहरूको चाहिँ हत्या भयो, तर यसले त हरेक प्राणीको चाहिँ कल्याण हुने भनेको छ नि त।
हजुर
पशुपतिनाथलाई हामीले चिनेको छैन। पशुपतिनाथ भनेको के? पशुहरूका मालिक भएको नाताले संसारमा जति पनि पशुहरू छन् त्यसको चाहिँ मालिक भएको नाताले पशुहरूको पति भएको नाताले पशुपतिनाथ। अब यहाँ चाहिँ हिन्दूहरूले मात्रै चाहिँ प्रवेश गर्ने भनेको छ। अब मालिक चाहिँ संसारका चाहिँ चराचर जगतका हुने अनि प्रवेश चाहिँ हिन्दू मात्रै गर्ने कसरी हुन्छ? यस्ता धेरै कुराहरू छन् परिवर्तन गर्नुपर्ने, यसमा चिन्तन हुनु जरुरी छ जस्तो लाग्छ।
हजुर, तपाईँले भन्नुभयो जस्तै यो नयाँ पद्धतिमा चाहिँ अब धेरै चाहिँ हिन्दू धर्मको कुराहरू आउँछ होइन। अब नेपालमा यस्तो नयाँ पद्धति आउने हो भने चाहिँ नेपाल यति धेरै डाइभर्स छ भनौँ न, धेरै प्रकारका जात जातिका अथवा धर्मका मानिसहरू हुनुहुन्छ, उहाँहरू हिन्दू धर्म बाहेक तपाईँ हामी जो जन्मिँदै हिन्दू धर्म परिवारमा जन्मियो होइन, उहाँहरू बाहेक अरूले यो पद्धतिलाई अपनाउनुहुन्छ जस्तो लाग्छ?
फेरि पनि बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हिन्दू भनेको सम्प्रदाय विशेषको धर्म होइन, हिन्दू भनेको मानव दर्शन हो। वसुधैव कुटुम्बकम भनिसकेपछि त संसारका सबै मान्छे एउटै परिवार हो भनेर चाहिँ मुस्लिम धर्मले भन्छ, क्रिस्चियन धर्मले भन्छ, कुन चाहिँ धर्मले भन्छ? त हिन्दू धर्मले के भन्छ त? वसुधैव कुटुम्बकम भन्छ। संसारका सबै मान्छे जो जहाँ बसे पनि जाने चन्द्रमामा बसे पनि एउटै परिवार हो भन्छ भने त्यो कसरी जाने बाहुन छेत्रीको मात्रै भयो भन्न खोजेँ मैले। त्यो हामी सबै संसारका सबै मानिसहरूको धर्म सनातन धर्म, यसलाई चाहिँ हिन्दू नामाकरण गरेको कारणले यसमा चाहिँ विभाजित मनस्थितिहरू छ, हाम्रो होइन तेरो हो भन्ने टाइपको। तर यो मानव दर्शन हो। संसारका सबै मान्छेलाई एउटै परिवार मान्ने कसरी जाने बाहुन छेत्रीको मात्रै हुन्छ, कसरी मुस्लिमको भएन, कसरी क्रिस्चियनको भएन? हिन्दू धर्म भनेको चाहिँ क्रिस्चियनको पनि हो, मुस्लिमको पनि हो। र अर्को कुरा चाहिँ यहाँ 35 लाख क्रिस्चियन भए भन्नुहुन्छ, म चाहिँ उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। तर संसारमा दुईवटा कुरा कहिले पनि परिवर्तन हुँदैन। एउटा नदीको चाहिँ मूल परिवर्तन हुँदैन। यो बागमतीको मूल त बागद्वार भन्ने ठाउँमा छ नि त, दार्चुलामा खोजे पनि भेटिँदैन, त्यो चाहिँ ताप्लेजुङमा खोजे पनि भेटिँदैन, जहाँ छ त्यहीँ हुन्छ, मूल परिवर्तन हुँदैन। त्यस्तै मान्छे भनेका त हामी चाहिँ कसैका वंश हुन् त, कसैका अंश हुन् त, भनेपछि ऋषिमुनिका सन्तान हौँ भनेर भनेपछि ती ऋषिमुनिभन्दा चाहिँ म फरक हो भनेर कसरी भन्न मिल्छ? राजनीतिक दलको चाहिँ त्यो सदस्यता हो र परिवर्तन गर्ने धर्म संस्कृति भने त्यो परिवर्तन हुँदैन। त्यस कारणले हिन्दू धर्म भनेको मानव दर्शन हो, यो संसारका सबै मानिसहरूको, कुनै जात विशेष या सम्प्रदाय विशेषको होइन। यो कुरा बुझ्नु जरुरी छ।
हजुर, धेरै धेरै धन्यवाद, आज आइदिनु भयो चिया गफमा, धेरै कुराहरू भयो। यतिसँग चाहिँ हामी आजको कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँहरू सबैले हामीलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भोलि पनि चिया गफका साथ हामी आउने नै छौँ। फेरि भेटौँला, बाई।